के तपाईलाई थाहा छ प्रभु येशूले मण्डलीलाई वचनमा छान्दै हुनुहुन्छ वा मण्डलीलाई वचनमा फिल्टर गर्दै हुनुहुन्छ? जसरी छानिएको पानी वा फिल्टर गरेको पानी हाम्रो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण छ, ठिक त्यसरी नै यो प्रेरित सिजनमा मण्डली वचनमा छानिनु वा मण्डली वचनमा फिल्टर हुनु परमेश्वरको घरानाको लागि झन कति महत्त्वपूर्ण होला। आजभोलि मण्डलीलाई व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले परमेश्वरको घरानालाई दूषित, फोहोरी र धेरै सांसारिक बनाएको छ। तर प्रभु येशूले खोज्नु भएको मण्डली यो त होइन। मण्डली कस्तो हुनुपर्छ प्रभु येशूले वचनमा स्पष्ट पार्नु भएको छ। तर के आज हामी यो विषयमा गम्भीर छौँ? आजभोलि मण्डलीमा वचनको शिक्षा र वचनको ज्ञानको स्वाङ र नाटक त धेरै गरिन्छ, तर त्यही मण्डली सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा शून्य छ, कारण त्यहाँ वचनको अनिकाल लागेको छ। व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षामा ती मण्डली खुसी छन्। यसैले मण्डली दूषित, फोहोरी र सांसारिक बनेको छ। परमेश्वरको घराना सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा स्थापित हुनुपर्ने हो, तर परमेश्वरको घराना सांसारिक ढाँचा र सांसारिक नक्कलमा चल्दैछ। यसकारण प्रभु येशूले सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षा र प्रेरितहरूद्वारा मण्डलीलाई छान्दै हुनुहुन्छ वा मण्डलीलाई फिल्टर गर्दै हुनुहुन्छ, ताकि वचनको विरुद्धमा भएका व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले परमेश्वरको घरानालाई दूषित, फोहोरी र सांसारिक नबनाओस् र मण्डली सैद्धान्तिक वचन वा प्रेरित शिक्षामा खडा हुन सकेको होस्। तर व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले मण्डलीमा दूषित र फोहोर कुराले राज्य गर्नुको मुख्य कारण चाहिँ सैद्धान्तिक वचनको कमी वा सही प्रेरित शिक्षाको कमीले यस्तो भएको हो। त्यसमाथि आजभोलि मण्डली वचनमा झन्झन अल्छे र सुस्त भएका छन्। यसकारण मण्डली वचनमा फिल्टर हुनै पर्छ।